देखिनु भएको भगवान बासु नाम गरेको तामाङद्वारा। अनि 1768 सालबाट भगवान।
नमस्कार सबै साथीहरूलाई, मेरो नयाँ भिडियोमा सबैलाई स्वागत छ। अहिले हामी साथीहरू दुप्तेश्वर महादेव जाँदैछौँ, नुवाकोट जिल्लामा पर्ने। अझै साथीहरू यो ठाउँबाट 15 किलोमिटर बाँकी रहेछ साथीहरू दुप्तेश्वर महादेव पुग्नलाई। यहाँ एउटा लेफ्टमा चौकी रहेछ साथीहरू, राइटमा चाहिँ स्कुल रहेछ, त्यसलाई छोडेर हामी अगाडि बढ्दैछौँ। साथीहरू दुप्तेश्वर जाने क्रममा हामी सानो सानो झरनाहरूको अवलोकन गर्दै अगाडि बढ्दैछौँ। यो बाटो चाहिँ अलिकति अफरोड रहेछ साथीहरू, त्यसमा पनि बिस्तारै बाइक चलाएर गए। एकदमै साथीहरू रमणीय ठाउँ रहेछ साथीहरू। हिँड्दाखेरि यो झरनाको हेर्दा हेर्दै एकदमै मन लोभ्याउने रमाउने ठाउँ रहेछ क्या यो। अहिले हामी दुप्तेश्वर मन्दिरतर्फ आइपुगेका छौँ।
आउनु है, गुप्तेश्वरको अब सुरु हुँदैछ है। यो कापी खोला हो,
यो के नारायण खोला,
होइन कापी खोला।
तारी खोला? ए
पक्की पुल बनेको छैन, झुलुङ्गे पुलबाट जानुपर्छ है।
अँ,
ए गुप्तेश्वर महादेव कि ए त्यतिकै हल्लियो त। ए त्यो बोरीले गर्दाखेरि रहेछ ल।
यो झुलुङ्गे पुलसम्म जानलाई पनि साथीहरू बाटो पक्का पक्की बनेको रहेनछ, घरको साइडबाट हिँड्नु पर्ने रहेछ साथी।
झुलुङ्गे पुलको पनि बाटो चाहिँ पक्का बनेको रहेनछ है।
बाटो चाहिँ
यस्तै रहेछ बाटो।
छैन, बाटो कताबाट आउने होला, त्यो यताबाट रहेछ।
यो पुल झुलुङ्गे पुल एकदमै लामो रहेछ साथीहरू।
होला।
यो पार्कहरू यिनीहरू बन्ने क्रममा रहेछ साथीहरू। 2081 सालमा सुरु गरेको रहेछ बनाउने क्रम। समितिको निरीक्षणमा चाहिँ यो पार्क बनाएको हो।
तल तल पनि धेरै चिज बनाउँदैछन् साथीहरू, पर्यटन बोर्डको निरीक्षणमा बनाउँदै हो के साथीहरू यिनीहरू। साथीहरू अब हामी मन्दिरतर्फ जाँदैछौँ। सबैभन्दा पहिला यहाँ हात खुट्टा धुने, चोखो गर्ने अनि जुत्ता चप्पल उता छोडेर माथि खाली खुट्टा जानुपर्ने रहेछ। मेन मन्दिर त साथीहरू अझ माथि छ। साथीहरू यो गणेशको मन्दिर, अहिले हामी गणेशको मन्दिरनिर। साथीहरू यसबाट भित्र हिँड्दै गयो भने ढाड कम्मर दुख्ने निको हुन्छ भन्ने विश्वास छ।
ढाड कम्मर दुखेको निको हुने बाटो।
उहाँहरू पनि साथीहरू त्यही बाटो हिँड्दैछन्, हामी पनि, म पनि जानु पर्ला। साथीहरू अब हामी जुप्टेश्वरको मेन मन्दिर आइपुगेका छौँ। मेन मन्दिर हो कि साथीहरू यो जुप्टेश्वरको।
शिवले सधैँ कल्याण गर्नु, रोग व्याध नाश होस्, मनले चिताएको कुरो पुरोस्, भगवान कृपाले शान्ति मिलोस्। द्वारा देखिनु भएको भगवान बासु नाम गरेको तामाङद्वारा। अनि 1768 सालबाट भगवान देखिनु भएको छ मान्छे बासु नाम गरेको तामाङद्वारा।
अँ।
त्यो खेततिर चराउनु दुनु गाई भगवान्ले आफू देखिनलाई यहाँ ल्याएर राखेर केही दिन राखेर सपनामा भनेर खोज्दै आउँदा लहरामा झुनेर आएर फेला पारेको। यहाँ चाहिँ सपनामा जुन तरिकाले भगवान्ले भनिदिनु भएको थियो त्यही तरिकाले अहिले क्रमिक रूपले अघि बढ्दै जानुभएको छ। यहाँ चाहिँ मनले सोची आँटेको कुरो पुर्याइदिइहाल्छ। दुक्षेश्वर भनेपछि मनले चिताएको कुरो पुर्याउने ईश्वरको रूपमा मानिन्छ। यहाँ चाहिँ एक कुरा मात्रै भन्नुपर्छ, दुई कुरा भने नि यहाँ पाइँदैन, भगवान्ले दिनुहुन्न। एक कुरा भनेपछि यहाँ पाएन भएन पुगेन भन्ने रेकर्डै छैन। कलियुगको चमत्कार छ। अनि भगवान् सानोबाट बढ्दै अहिले यति ठुलो दिव्य भइसक्नु भएको छ, अल्को लामो फराकिलो भइसक्नु भएको छ। त्यो भावनाले दुक्षेश्वरलाई अद्भुत र दिव्य स्वरूप मानिन्छ। अनि यो दिव्य क्षेत्रमा विशेष गरेर तामाङद्वारा भगवान् देखिनु भएको हुनाले अहिले पछिल्लोचोटि आएर चाहिँ गाउँपालिकाले अब तामाङ शेर्पाहरू बढी आउनुहुन्छ नि त्यहाँ मङ्गोलियनहरू आउने भावनाले लामा गुरु पनि राख्नुपर्छ भनेर अहिले गाउँपालिकाले उहाँलाई लामा गुरुको रूपमा नियुक्ति गरेर राखेको छ यहाँ। नत्र पहिला चाहिँ म मात्रै थिएँ, अहिले 17 वर्ष भयो यहाँ कार्यरत छु म। अहिले लामा गुरु हुनुहुन्छ, एक वर्ष चान्चुन भयो, 1.5 वर्ष हुन लाग्यो उहाँ बसेको। गाउँपालिकाले राखेको छ। यहाँ तामाङहरू बढी आउँछन् कि तामाङ र शेर्पाहरू चाहिँ विशेष गरेर आफ्नो आराध्य देव अर्थात् इष्ट देवताको रूपमा दुक्षेश्वरलाई मान्ने गर्छन्। तामाङद्वारा भगवान देख्नु भएको अनि आफ्ना मनका इच्छाहरू पुर्याउने भावनाले इष्ट देवताको अर्थात् सबभन्दा ठुलो देवताको रूपमा मान्ने गर्छन् दुक्षेश्वरलाई, त्यस्तो मानिन्छ।
धन्यवाद है।
सबै साथीहरूलाई मेरो पुरा भिडियो हेरिदिनु भएकोमा धन्यवाद छ। मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। नयाँ जुड्ने साथीहरू सबैले नबिर्सिकन सब्सक्राइब गरिदिनु होला। बाई बाई साथीहरू, अर्को नेक्स्ट भिडियोमा भेटौँला।